जेठ २३ गते ३ बजेको समयमा १० वर्षीय काठमाडौं गोकर्णेश्वरका बालकलाई दुईजना अपहरणकारीको समूहले अपहरण गरेका थिए । अपहरणकारीले ती बालकसँग केही दिन यता सम्बन्ध बढाउँदै नजिकिएको र मौका मिल्नासाथ अपहरण गरी नजिकैको कृष्ण मन्दिर पुर्याएका थिए । बालकलाई त्यहाँ मरणासन्न हुने गरी कुटपिट गरेपछि बालकको मृत्यु भएको ठानी अपहरणकारीले खाडलमा पुरेका थिए । तर बालक केही बेरमा होसमा आएपछि त्यहाँबाट भागेर आफ्ना साथीहरू भएको ठाउँमा पुगी बेहोस भए ।
बच्चा बेहोस भएर मर्यो भन्ने उनीहरूलाई कन्फर्म भइसकेपछि बच्चालाई नजिकै स्याल इत्यादिले बनाएको, जङ्गल जनावरले बनाएको एउटा खाल्टो दुलोमा त्यहाँ हाल्छ र बालुवा स्याउला इत्यादिले छोपछाप गरेर उनीहरू चाहिँ फरार हुन्छन्। त्यहाँबाट जङ्गलबाट निस्केर आफ्नो गन्तव्यतिर लाग्छन् र बाटोमा पुगेर उनीहरूले एसएमएस गरेर फोन गरेर त्यो बच्चाको दिदी मार्फत चाहिँ 50 लाख पैसा फिरौतीको लागि माग गर्छ।
बालकलाई अपहरण गरी हत्या प्रयास गरेका दोलखा जिल्ला मार्वु गाविस नौका २३ वर्षीय भीमबहादुर मगर र दोलखा मार्वुकै २६ वर्षीय रुद्र खत्री अभिषेकले बालकका परिवारलाई फोन र एसएमएस गरी बच्चा चाहिएमा तत्काल ५० लाख रुपैयाँ माग गरेका थिए । यिनीहरूले सिन्धुपाल्चोकको २१ किलो काला पत्थरमा फिरौती रकम माग गरेका थिए ।
अन्दाजी चाहिँ नि एक महिना अगाडिदेखि यो दुईटा साथीहरू बिचमा सल्लाह हुन्छन् अनि उनीहरूले पनि बच्चाहरूलाई अपहरण गरिसकेपछि फोन गरेपछि फिर्ता दिन्छ भन्ने आशंका के प्रलोभनमा परेर यिनीहरूको भनाइअनुसार उक्त चारधाम मन्दिरको परिसरमा यसभन्दा अगाडि धेरै पटक आएर यो अपहरणमा परेको बालक लगायत अन्य बालकहरूलाई पनि परिचय गर्ने, चिनजान गर्ने, उनीहरूलाई चक्लेट दिने, बिस्कुट दिने, खेल्ने, बोल्ने गरेर एउटा ऱ्यापोर्ट बिल्डअप गरेको देखिन्छ।
क्राइम डिभिजन काठमाडौँले यी दुई अपहरणकारीलाई फिरौती रकम माग गर्न प्रयोग भएको सिम कार्ड, मोबाइल र एक थान खुकुरीसहित पक्राउ गरेको छ । अपहरणमा परेका बालकको घाँटी, आँखा र छातीमा गम्भीर चोट लागेको र उनको अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ । यी दुवै अपहरणकारीलाई प्रहरीले अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने मुद्दा अन्तर्गत कारवाही गर्ने भएको छ ।